आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहनु भएको थियो, त्यो बिचमा तपाईँ हिरासतमा पनि पर्नुभयो, प्रहरीले नियन्त्रणमा पनि लियो।
हजुर।
अब के त्यो हस्ताक्षर सङ्कलन अभियान बन्द भएको हो?
होइन, अब झन् त्यसको डबल तीव्र गतिमा जान्छ। अब हिजो अस्ति तपाईँको चाहिँ अलिकति अब त्यो त्यस्तै थियो होइन, अब झन् अझ तीव्र गतिमा जान्छ। आजको दिन चाहिँ विश्राम मान्यो, भोलिबाट कार्यक्रम सुरु हुन्छ, तीव्र गतिमा लान्छौँ हामी। तपाईँको चाहिँ डरपोक होइन नि, कायर होइन नि हामी त। तपाईँको यो देशमा पूर्ण परिवर्तन ल्याउनुपर्छ भने हिँडेको मान्छे हो नि होइन। कुनै मृत्युसँग प्रवाह नगरी, कुनै तपाईँको जेल नेलसँग बस्नसँग कुनै पनि तपाईँको चाहिँ सम्झौता नगरी आएको मान्छे हो नि हामी त। त्यो निर्णय गरेर आएको हो नि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ कार्यक्रम रोकिनु, भोलिबाट झन् अब चाहिँ तीव्र गतिमा अगाडि बढ्छ।
होइन, यहाँनिर विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भएका छन्, विभिन्न क्रान्तिहरू भएका छन्। 2007 साल, 2017 साल, 36 साल, 45 साल, 46 साल, 62 63को आन्दोलन, धेरै विद्रोह भएका छन्। यहाँ धेरैले शहादत प्राप्त गरेका छन्, ज्यान गुमाएका छन् होइन।
हजुर,
यहाँ हजारौँ हजारौँ मानिसले शहादत प्राप्त गर्दा त सरकार टेर्दैन भने तपाईँहरूले एउटा कागजमा, एउटा कपडामा हस्ताक्षर गर्दैमा सरकार डराउँछ त?
यस्तो छ, सरकार डराओस् नडराओस् आफ्नो ठाउँमा छ। हिजो जसले 62 63को जनआन्दोलन, 45 सालको जनआन्दोलन गरेको थियो नि, ती जनआन्दोलन गरेर त कम्तीमा सत्तामा त पुगेको छ नि त, छैन त? हिजो त्यति जब तपाईँको चाहिँ 2007 सालदेखि यताको इतिहास हेर्दै गर्दाखेरि त्यति बेलाको शासकहरूले दमन नगरेको भए, शोषण नगरेको भए, सम्झौतामा आइदिएको थियो भने र जनताको समय र जनताको माग अनुसार चाहिँ उनीहरूले काम गर्दै थिएन, आज यो देशमा सायद राजा पनि हुन्थ्यो होला नि त, होइन र? हुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि तपाईँको अहिले जुन चाहिँ राज्यको तपाईँको चाहिँ एकदमै त्यो हुन्छ नि शक्तिले जसरी उनीहरू दुरुपयोग गरिरहेको छ नि, यसको हिसाब किताब नेपाल जनता छिटै गर्छ हेर्नुहोस्। र अर्को कुरो उनीहरूभन्दा हामी पृथक केमा छौँ भने, हामी पृथक केमा छौँ त भन्ने कुरा हो कि फरक हामी कहाँ छौँ। हिजोको तपाईँको चाहिँ आन्दोलनकर्मीहरूले जहिले पनि सत्तामा अथवा तपाईँको सम्पूर्ण समस्याको समाधान चाहिँ सत्ता भने क्या, सम्पूर्ण समस्याको समाधान सत्ता भने हामी सत्तामा गएर मात्रै काम गर्छौँ भने, तर हामी त अहिले काम पनि गरिरहेको छौँ नि त। र अरूभन्दा पृथक र फरक हामी के छौँ भने पहिलो नम्बर हामी आफै काम गर्छौँ र अरूले पनि काम गर्न प्रोत्साहन गर्छौँ। र अर्को नम्बर अरूभन्दा फरक के छ भने देशले साँच्चै धनी बनाउने सूत्र भनेको चाहिँ नि श्रम उत्पादन प्रयोग नै हो क्या, हामी यो गरिरहेका छौँ र उनीभन्दा फरक छौँ। र हाम्रो तपाईँको सम्पूर्ण समस्याको समाधान चाहिँ सत्तै मात्रै हामीले भनेको छैनौँ क्या। सबैभन्दा पहिले नागरिकले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भने हामीले अधिकार मात्रै होइन कर्तव्य पनि पालना गराउनुपर्छ भन्ने अहिले हाम्रो चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेछ। हामीले त्यहाँ गएर चाहिँ हस्ताक्षर सङ्कलन गर्ने, ए हजुर ल भएछ, त्यो मात्रै हाम्रो होइन नि। प्रत्येकसँग हामी संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, हरेकलाई हामी स्वदेशी प्रयोग गर्न आह्वान गरिरहेका छौँ, श्रम गरेर चाहिँ हामीले चाहिँ आह्वान गरिरहेका छौँ होइन। र सांसद मन्त्री भएर प्रधानमन्त्री राष्ट्रपति भएर चाहिँ हामीले चाहिँ यो यो काम गर्छौँ हामीले भनेको होइन नि त। त्यो आफ्नो चाहिँ दूरदर्शी एजेन्डा त छँदैछ, तर अहिले हामी कार्यान्वयन अटोमेटिकली अहिले हाम्रो एजेन्डा आफू कार्यान्वयन पनि गरिरहेको छौँ नि त। जस्तै हाम्रो दोस्रो नम्बरको एजेन्डा स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने होइन, हामीले त्यो अनिवार्य अहिले हामीले गरिरहेका छौँ। हाम्रो चाहिँ आम कार्यकर्ता त्यो आह्वान पनि गरिरहेका छौँ। अब हाम्रो यहाँ सबै खास यो हाम्रो अभियान कसो थियो भने सबै स्वदेशी वस्तु प्रयोग गरेरै जाने भन्ने थियो। अब चाहिँ अर्थतन्त्र चाहिँ अब चाहिँ होइन स्रोतको जुटाउने कुराहरू विभिन्न छ नि त। अब यहाँ धेरै कार्यक्रमको चाहिँ अब सामान जोड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो के के अर्थ स्रोत नमिलेर अब हामी त्यो छिटै गर्छौँ। र हरेक शनिबार हाम्रो अब श्रम अभियान हुन्छ। र अब हामी अहिले तपाईँको चाहिँ मठ मन्दिर पावा साफसफाइ गर्ने अभियान हुन्छ।
कहाँ हुन्छ, के गर्दै हुनुहुन्छ?
अब यहाँ कुनै धान रोप्ने मकै रोप्ने कुरा हुन्न। पछि गएर वृहत हुँदै गए पछाडि अब हाम्रो हेरौँ, हाम्रो सपना धेरै छ होइन। अब तपाईँको हामीले के सोचिसकेका छौँ भने यति यो देशमा तपाईँलाई भने जस्तै हजारौँ शहीदहरू बने, ती शहीदहरूको सपना अझ अपुरो छ। त्यो अपुरो सपना पुरा गर्ने हो भने, सुन्दर नेपाल निर्माण गर्ने हो भने हामीले श्रमले नै तपाईँको ती शहीदहरूको सपनालाई अथवा चाहिँ शहीदहरूको त्यागलाई सम्मान गर्ने भनेकै माध्यम भनेको श्रम हो होइन। हामीले यस्तो यस्तो संरचना, यस्तो देशको चाहिँ परिकल्पना गरेका छौँ। साँच्चै नै यो देशले स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर बनाउँछु बन्ने झुङ्गापुर बनाए, हामी चाहिँ नेपालै बनाउने र सुन्दर नेपाल बनाउने हो। र मैले देखेको सधैँ भन्ने हामीले भन्दै आइरहेको छौँ, नेपालमा चारवटा समस्या हेर्नुहोस्। देश विकासपछि विकास नहुनुको पहिलो कारण भने चाहिँ राजनीतिक अस्थिरता र यहाँको चाहिँ लोकतन्त्र भ्रष्टाचार नै हो होइन। र तपाईँको अहिले मेन सामाजिक रूपमा देशमा भएको समस्या चारवटा। पहिलो जातीय समस्या, दोस्रो वर्गीय समस्या, तेस्रो लैङ्गिक समस्या, चौथो तपाईँको चाहिँ क्षेत्रीय समस्या। हामीले परिकल्पना गरेको चिज के हो भने नि सबै समुदाय होइन, सयौँ थुङ्गा फुल्का हिँड्छौ भनेको छ नि, यी सबै समुदायहरू फुल्नुपर्छ भन्ने हाम्रो, त्यसलाई हामीले पूर्ण समानुपातिको चाहिँ माध्यमबाट त्यसलाई ब्यालेन्सिङ गर्नुपर्छ भन्ने हाम्रो सूत्र हो। अब तपाईँको अर्को वर्गीय समस्या भनेको अर्थनीतिको हामीले कुरा गरेका छौँ। देशको अर्थतन्त्र सुधार गर्नको निम्ति सबैले श्रम गरौँ, उत्पादन गरौँ, प्रयोग गरौँ। र तेस्रो तपाईँको जुन लैङ्गिक समस्याको कुरा छ, हामीले हाम्रो एजेन्डामा छ 50-50% महिला र पुरुषलाई चाहिँ राज्यको हरेक तह तबकामा चाहिँ त्यो सुविधा दिनुपर्छ, त्यो खालको व्यवस्था गरिनुपर्छ, प्रतिनिधित्व गराउने 50-50 प्रतिनिधित्व गराउने हामीले भनेको छौँ। र अर्को क्षेत्रीय समस्या भनेको हेर्नुहोस्, आज हेर्नुहोस् यो देश डिभाइड कहाँ गरिँदैछ भन्दाखेरि हिमाली, पहाडी, तराई होइन, पूर्वेली पश्चिम हामीले फुटाइँदैछ नि त होइन र। आज मधेसी भन्ने बित्तिकै चाहिँ इन्डियन भन्ने खालको हाम्रो चाहिँ मनोविज्ञान छ, तर मधेसको थारूहरू, मधेसको यादवहरू, मधेसको तपाईँको चाहिँ होइन गोरे चेमेर सबै ती सबै यहाँ तपाईँको यो देशको नागरिक हो नि। त्यही भएर हामीले सोचेको देखेको सपना के हो भने, हामीसँग भएको सपना के हो भने जाडो मौसममा हिमालका मान्छेहरू तातो खोज्दै तराई झरुन्, तराईका मान्छेहरू गर्मी मौसममा चाहिँ चिसो खोज्दै पार निस्किन्, त्यो खालको चाहिँ एउटा चाहिँ हाम्रो क्षेत्रीय अथवा चाहिँ हाम्रो नेपालीको सम्बन्ध चाहिँ विकास गर्नुपर्छ हामीले भनेको छौँ। र अर्को कुरो हेर्नुहोस् न, हाम्रो देशमा के छन् र आज हामी गरिब छौँ होइन र। संसारलाई चकित पार्ने तपाईँको चाहिँ अग्लो हिमालहरू छन्, संसारको चाहिँ सबैभन्दा होचो जमिन नेपालमै छ होइन। हामीसँग प्राकृतिक स्रोत साधन त्यतिकै छ, साङ्गीतिक तपाईँको सुन्दर आवाजहरू निकाल्ने हामीसँग झरना खोला नाला त्यतिकै छ। तर आज हामी किन गरिब छौँ? सुनदेखि नुनसम्म हर चिज छ नेपालमा। अब एग्रिकल्चरको कुरा गर्छौँ भने हामीले प्रत्येक दिन खाने दाल चामल नुन तेल नगदे बाली सबै हामीसँग चाहिँ छ। तर आज हामी किन गरिब छौँ भन्दाखेरि पहिलो नम्बरमा राज्यले सत्तामा गएर मात्रै सबै कुरा व्यवस्था गर्छ भने त्यो गलत थियो, राजनीतिक स्कुलिङमा बुझाइन गलत थियो। दोस्रो नम्बरमा हामीले अधिकारको कुरा गरौँ र आफ्नो कर्तव्य कहिले पनि पुरा गरेनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी कर्तव्यमुखी पनि हुनुपर्छ, श्रममुखी पनि हुनुपर्छ भन्ने हाम्रो अहिले अभियान हो।
अच्छा
त्यही भएर यसलाई हामी तीव्र रूपमा लान्छौँ। हजुर
हजुर, जस्तै यो तपाईँहरूको अभियान अहिले चलिरहेको छ लाने तपाईँले भनिरहँदाखेरि अब तपाईँहरूकै टिममा मेयर हर्क साम्पाङ ज्यूकै टिममा तपाईँहरू हुनुहुन्छ होइन?
हजुर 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 हजुर
पार्टी खोल्ने कुरो पनि चर्चा आएको थियो बाहिर, के हुँदैछ?
हजुर।
यो बिचमा तपाईँको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पार्टी खोल्ने चर्चा चलाइरहेको सुनिन्छ होइन? अब मेयर हर्क साम्पाङले एउटा पार्टी, बालेन्द्र शाहले अर्को पार्टी होइन, कस्तो बन्ने हो के बन्ने हो भन्ने पनि छ क्या? खाका के छ तपाईँहरूको बालेन शाहसँगको सम्बन्ध कुरा के छ?
अब हामीलाई चाहिँ यस्तो छ, हामीले चाहिँ कस्तो चाहेको भने मेरो हर्क साम्पाङको हाम्रो आन्तरिक सल्लाह के हो भने हामीले वास्तवमा पार्टी नै अहिले मैले भने सत्तामा जाने माध्यम त पार्टी हो पहिलो नम्बरमा, र त्यत्रो सत्तामै मात्रै गएर काम गर्नु सकिन्छ भन्ने हाम्रो त्यो भ्रम एउटा जुन राजनीतिक कल्चर छ नि त्यसमा हामी त्यो भ्रमलाई पनि हामी चिर्न चाहन्छौँ पहिलो नम्बर। र हामीले तपाईँको चाहिँ अहिले खोजेको चिज मात्रै के हो भने पार्टी मल्टी पार्टी डेमोक्रेसीमा हामी त्यो यो व्यवस्थामा छौँ, हामी यो कुरालाई चाहिँ हामी सहज स्वीकार्छौँ होइन। र अर्को कुरो तपाईँको चाहिँ हामीले अहिले पार्टी चाहेको भनेको त्यो चुनाव इलेक्सन लड्न मात्रै हो। अब विकसित मुलुकको इलेक्सन अलिक फरक छ हेर्नुहोस्। जस्तै स्थानीय तहमा कुनै पनि पार्टीले चाहिँ तपाईँको जस्तै अमेरिकामा कुरा गर्ने हो भने कतिवटा विकसित मुलुकमा पार्टीको चाहिँ एउटै चुनाव चिन्ह उसलाई दिँदैन क्या, पार्टीको उम्मेदवार त हुन्छ तर चुनाव चिन्ह एउटा हुँदैन क्या। तर हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि दलालहरूले चाहिँ तपाईँको चाहिँ एउटा चुनाव चिन्ह वर्षौँ दिनदेखि चाहिँ क्याप्चर गरेर राख्ने, अनि यहाँको अस्ति हेर्नुहोस् न किर्तिपुरकै इलेक्सनमा पनि जम्मा 46 घन्टा प्रचार गरे हो, अनि 46 घन्टा प्रचार गरेर के चुनाव जितिन्छ? त्यो कारणले गर्दा इलेक्सन सिम्बलको लागि मात्रै हामीले त्यो पहल कदमी गर्नु खोजेको हो। र अर्को नम्बरमा अब बालेन शाहको सवालमा तपाईँ गोपी हमालसँग बिचमा एकचोटि मैले कुरा चाहिँ गरेको छु उहाँसँग चाहिँ, उहाँ धेरै शालीन मान्छे हुनुहुन्छ गोपी हमाल होइन। उहाँ चाहिँ त्यस पछाडि फेरि बिचमा अलिक संवाद गर्दै भेटघाट गर्ने पात्र मिल्न भनेको थिएँ मैले, उहाँ बिचमा बिरामी हुनुभयो क्या।
हजुर,
त्यस पछाडि अहिले उहाँको चाहिँ अब स्वास्थ्य लाभको कामना पनि अब मैले चाहिँ आन्तरिक रूपमा उहाँले दिनु पाएको छैन र
होइन, गोपाल हमाल बिरामी हुँदा त मेरो हर्क साम्पाङले पनि स्वास्थ्य लाभको कामना गरेर स्ट्याटसै लेख्नु भएको थियो।
उहाँले दिनुभएको छ, उहाँले लेख्नु भएको छ। र गोपी हमाल अब चाहिँ एकदम उहाँ शालीन हुँदो रहेछ, होइन, बेलुकाको समयमा पनि उहाँले मलाई कल ब्याक गर्नुभयो क्या।
ए
सबभन्दा मैले गरेको थिएँ, उहाँले अब कता व्यस्त उठाउनु पर्ने भएन होइन।
हजुर
बेलुका 8-9 बजीको टाइममा उहाँले चाहिँ फोन गर्नुभयो होइन, म यस्तो यस्तो मान्छे बोलेको भने चाहिँ संवाद हाम्रो भयो, राम्रो हुँदो रहेछ उहाँ।
हजुर
र तपाईँको चाहिँ अब अर्को कुरा बालेन शाहको सवालमा चाहिँ त्यति अब हामी त्यस्तो किपिङ टच छैनौँ।
हजुर।
अब मेरो हर्क साम्पाङ त उहाँहरू अब एउटा चाहिँ मेयर भइसकेपछि उहाँहरूको छ।
होइन, मेरो हर्क साम्पाङले पार्टीसँगै नयाँ खोलेर अगाडि बढौँ भनेर एक दुईचोटि परामर्श लिनु खोज्नुभयो के अरे, बालेन्द्र शाहले नै हर्क साम्पाङसँग सहकार्य गर्न चाहनु भएन कि भन्ने पनि बुझाइछ क्या।
र अर्को कुरा हजुर, त्यो चाहिँ एक केही हदसम्म त्यो सत्य पनि हो। त्यो चाहिँ फेरि हामीले जनतालाई झुकाउँदैन, त्यो सत्य पनि हो। मेरो हर्क साम्पाङ चाहिँ अब उहाँले अपमान गरेर बोलेको होइन, देशले चाहिने भुइँ मान्छे उहाँ होइन, ठुलो देश एउटा चाहिँ सुन्दर नेपाल निर्माण गर्ने, विकसित देश निर्माण गर्ने भुइँ मान्छे उहाँ, र हामी सबै भुइँ मान्छेहरू हौँ होइन। हामी तपाईँ अहिले हर्क साम्पाङको परिस्थिति के भन्दाखेरि एउटा धनी मान्छे र गरिब मान्छे बिचमा उहाँले चाहिँ अझै त्यो चाहिँ फरक देख्नुहुन्न क्या। त्यही भएर मैले के पनि एउटा अन्तर्वार्ता के पनि भनेको थिएँ भने बुद्धको चाहिँ आँखा र दृष्टिकोण भएको चाहिँ मेयर हर्क साम्पाङ मैले भन्ने एउटा शीर्षकमै मैले एउटा अन्तर्वार्ता दिएको छु होइन। उहाँले तपाईँ धनी गरिब जात सात केही छुट्याउनु हुँदैन होइन। र तपाईँको चाहिँ उहाँ अब यस्तो छ, एजेन्डाहरू के हुने भन्ने कुरा हो के होइन। पहिलो नम्बर हामी धर्म, जाति, क्षेत्र, अघि नै मैले नि चारवटा समस्या, जाति, वर्ग, लिङ्ग, क्षेत्रभन्दा माथि उठेर हामी राजनीति गर्ने हो। यसको मतलब फेरि यो चारवटा समस्या छ नि त, यसलाई हामीले समाधान पनि गर्ने हो होइन। अनि अब यस सम्बन्धी अब अर्को कुरो, नेपालमा चाहिँ यत्रो लामो पहिचानको युद्धहरू भएको छ, सङ्घीयता ल्याउन यत्रो लामो तपाईँको चाहिँ सङ्घर्ष भएको छ। अब सङ्घीयताको सवालमा चाहिँ अब बालेन शाह के भन्नुहुन्छ होइन, त्यो कुरा त अस्ति चाहिँ स्थानीय प्रदेश प्रतिनिधिको इलेक्सनमा तपाईँले देख्नुभयो होला। त्यो उहाँको चाहिँ अब उहाँको टिमको धारणा के हो, बालेन शाहको भन्दा पनि उहाँको टिमको धारणा के हो, अनि धर्मनिरपेक्षको चाहिँ अब चाहिँ एजेन्डामा उहाँको धारणा के होइन, उहाँको धारणा के हुन्छ। र अब तपाईँको चाहिँ हो यो देशमा तपाईँको चाहिँ सुधार्नुपर्ने चिजहरू छ। अब सङ्घीयताको सवालमा चाहिँ फजुल खर्चहरू छन्, सांसद बढी भएका छन्, मन्त्री बढी भएका छन्, सङ्घ बढी भएका छन् होइन र। सेवा सुविधा देश कङ्गाल छ, सेवा सुविधा बढी अथाह सेवा सुविधा ल्याएको छ होइन र। यो कुरा सुधार गर्नुपर्ने चिज छन्, तर सङ्घीयतै गलत भन्दा भएन नि। आज 240 वर्षमा राजाले विकास नगरेको यो 20-25 वर्षमा त भयो नि त, भएन। तपाईँ घरको कहाँ खोटाङ होइन, हाम्रो यताको तपाईँको घर पाँच थर, पाँच थरमा आजभन्दा 200 वर्ष अगाडि राजाले शासन गर्दाखेरि रोड पुगेको थिएन नि त, थिएन नि त होइन।
हजुर।
त्यहाँ चाहिँ कम्तीमा नागरिकता पाउने स्थानीयमा पासपोर्टको चाहिँ सिफारिस, हर सेवा सुविधा छ नि त होइन र सङ्घीयताको कारणले गर्दाखेरि। अनि तपाईँको चाहिँ त्यो कारणले गर्दाखेरि सङ्घीयता गलत होइन आफैमा, तर यसलाई चाहिँ परिमार्जन अथवा यसलाई चाहिँ सुधार्नुपर्ने चिजहरू यहाँ छ। अनि यो अब एउटा विचारको कुरा पनि हो र मैले भनिहालेँ र मेरो हर्क साम्पाङ हाम्रो आन्तरिक सल्लाह के हो भने हामी धर्मनिरपेक्षवादी, कसैले कसैले धर्मको नाममा विभेद गर्नुहुन्न, ठुलो सानो भन्नुहुन्न र राज्यले पनि एउटा धर्मलाई प्रोत्साहन गर्ने अर्कोलाई चाहिँ तपाईँको बहिष्कार गर्ने गर्नुहुन्न। धर्म भनेको नागरिकको हुन्छ, लिडरको धर्म हुँदैन, लिडर भनेको चाहिँ राज्यको हुन्छ र सबै तपाईँको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो। अनि यो दुई चारवटा एजेन्डाको कारणले गर्दाखेरि अब भोलि गएर त्यस्तो उहाँहरूसँग प्रतिस्पर्धा पनि हुँदैन। अब सकेसम्म एकीकृत भएर जाने हो नयाँ शक्तिहरू होइन।
कोसँग? बालेन्द्र शाहसँग?
चाहिँ बालेन शाह, अब चाहिँ इभन तपाईँको चाहिँ गोपी हमालजी हुनुहुन्छ होइन। अनि नयाँ अहिले चाहिँ नयाँ शक्ति धेरै छ नि, अब आउँदै हेरेका युवाहरू हुन्छ नि होइन। अब देखेको पो अहिले मेयर हर्क साम्पाङ, बालेन शाह तिनजना यो काम गर्ने ठाउँमा आउनुभयो, चर्चामा आउनुभयो होइन। अब फेरि 84 पछाडि त अरू फेरि अरू मान्छे आउला नि त, बालेन शाहको ठाउँमा अर्को मान्छे चर्चामा आउला होइन र।
आउँछन्। हो हो।
चाहिँ हर्क साम्पाङ जस्तो हर्क साम्पाङ, बालेन, गोपी हमाल चाहिँ 10 जना मान्छे जन्मिँदैन भन्ने ग्यारेन्टी चाहिँ छैन नि त। राम्रो काम गर्नु मान्छे आउँछ नि त, किन आउँदैन? अहिलेको यो 79को चुनावले बालेन र हर्कलाई चाहिँ बालेन हर्क तपाईँको चाहिँ गोपी हमाल ल्यायो त होइन र। अब फेरि 84मा अरू मान्छे आउनु सक्छ, त्योभन्दा बढी पपुलर, त्योभन्दा बढी राम्रो, त्योभन्दा बढी योग्य क्षमतावान मान्छे आउनु सक्छ। अबको 50 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि नै बालेन हर्क र तपाईँको चाहिँ अहिले गोपी हमालले गरेको काम त फेरि त्यति बेला जनताले मान्छ मान्दैन नि त, त्यो त निम्नै मान्छन् काम त। त्यति बेला त समय परिस्थिति देशको विकासको चाहिँ अवस्था धेरै माथि पुगेको हुन्छ नि होइन र। त्यही कारणले गर्दा एउटा युग र समयले जन्माएको चाहिँ लिडरहरू उहाँ हुनुहुन्छ होइन र। नयाँ अरू अनुहारहरू पनि सबै मिलेर जानुपर्छ भन्ने लाइनमा, तर विचार मिल्नु पऱ्यो नि त। पछि गएर बिचमा फुट्नुभन्दा बरु इलेक्सनमा सहकार्य गर्नु सकियो यदि विचार मिल्दैन भने, जस्तै होइन चुनावी गठन गर्नु सकियो, तर त्यो चुनावी गठन कसको पक्षमा भन्ने पनि हो नि त।
चुनावी गठबन्धन गर्न सकियो, तर पछि गएर
पक्ष चाहिँ जनताको पक्षमा र प्रतिस्पर्धा चाहिँ कोसँग भन्दाखेरि दलाल, भ्रष्टाचारी, देश बेचहरूको पक्षमा। तपाईँलाई एउटा कुरा म भनिहाल्छु, हिजो मैले एउटा अन्तर्वार्तामा कुरा भनेको थिएँ, जस्तै नेपालमा अहिले कम्युनिस्ट भन्ने जुन विचारधारा छ, ठुलै तपाईँको चाहिँ जमात कम्युनिस्ट विचारमा चाहिँ आज पनि हाम्रो नेपाली नागरिकहरू आस्था राख्नुहुन्छ कम्युनिस्ट विचारमा होइन। तर हिजो एउटा मैले तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जो विद्या भण्डारीको कुरा गर्न चाहन्छु होइन, उहाँ राष्ट्रपति हुँदै गर्दाखेरि उहाँको जीवनस्तर कम्युनिस्टको थियो त थिएन नि त, थिएन नि त होइन र। तर तपाईँको हिजो उनकै श्रीमान जो तपाईँको मदन भण्डारीको भाषण सुन्नुहोस् त, राजा पनि यो देशमा देशको विकासको बाधक नै हो, राजा पनि जनताको स्वतन्त्रको बाधक नै हो, तर राजाभन्दा खतरा चाहिँ दलाल पुँजीपतिहरू हो होइन। दलाल पुँजीपतिभन्दा चाहिँ कम खतरा चाहिँ राजा हो भनेको थियो क्या। त्यो भएको कारणले गर्दा दलाल पुँजीपतिहरूको चाहिँ विरुद्धमा लड्ने होइन, भ्रष्टाचारीको विरुद्धमा लड्ने, माफियाहरूको विरुद्धमा लड्ने मदन भण्डारीले चाहिँ एउटा आमसभा भन्नुभएको थियो क्या होइन, यो देशको समस्या राजाभन्दा पनि दलाल पुँजीवादी तपाईँको चाहिँ माफिया भ्रष्टाचारी भनेको थियो क्या। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले अब कति कुराहरू अब चाहिँ विचारसँगको कुरा पनि हो। अब मैले कम्युनिस्ट विचार होइन, डेमोक्रेसी, अब मल्टिपार्टी डेमोक्रेसी सिस्टममा हामी छौँ, त्यो कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ अब दलालहरूको विरुद्धमा एकीकृत भएर लड्न सकिन्छ।
सकिन्छ। जस्तै काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहसँग सहकारी अथवा चुनावी गठबन्धन सके एउटै पार्टी खोलेर जाने, नसके पनि चुनावी गठबन्धन गरेर अगाडि बढ्ने भन्ने मनसाय तपाईँहरूको भइरहँदाखेरि होइन, अब धेरैले भन्छन् बालेन भनेको एउटा अदृश्य हो होइन, यो कहाँबाट बालेन चल्ने साँचो कहाँ छ, ऊ कहिल्यै केही पनि बोल्दैन होइन, उसको मनमा के छ के छ, कालो छ कि सेतो छ, उसको मन चाहिँ सफा छ कि धमिलो छ होइन, बोल्दै बोल्दैन, कालो चस्माभित्र लुकेको बालेन भनेर पनि धेरैले भन्थे पहिला होइन।
हजुर हजुर।
यसो गर्दाखेरि बालेन खतरा हुन सक्छ भनेर पनि भन्छन् के, तपाईँलाई के लाग्छ?
अब त्यसमा चाहिँ मान्छेको टिक्क टिप्पणीहरू आफ्नो ठाउँमा छ होइन। अब हर्क साम्पाङ र गोपी हमालको सरल कुरा नै यी दुइटै पात्रहरू उहाँहरू जो चाहिँ अहिलेको चाहिँ होइन एकदमै प्रतिष्ठित व्यक्तिहरू, परिचित व्यक्तिहरू, उहाँहरू चाहिँ अब राजनीतिक सेक्टरबाटै आउनु भएको। हिजो चाहिँ अब गोपी हमाल काहीँ न काहीँ पार्टीको मान्छे हो होइन, अब हर्क साम्पाङ पार्टीमा नभए पनि आफै सङ्घर्ष गरेर आउनु भएको मान्छे। अब बालेन शाह चाहिँ एक्कासी एकाएक निस्केको हुनाले आम नागरिकले त्यो खालको टिक्क टिप्पणी गर्नु स्वाभाविकै हो, त्यसलाई हामीले नेगेटिभ लिनु हुँदैन। र तपाईँको अब चाहिँ कहाँबाट कसले परिचालन गर्यो भन्दा पनि अब काम के गर्छ भन्ने कुरा हो होइन। र त्यस्तो हामीले त्यस्तो हो भन्ने चाहिँ लाग्दैन। तर अब कता कता अब अघि नै मैले भने नि यो व्यवस्थाकै खिलाफमा पनि अब चाहिँ उहाँ सङ्घीयता विरोधी पनि कति ट्याग लाइन्छ, प्लस धर्मनिरपेक्ष विरोधी पनि भन्ने खालको चाहिँ उहाँ कुरा कतै कतै तपाईँको चाहिँ ट्याग लाइन्छ होइन।
हो, तर त्यो सत्य होइन।
ती कुराहरू अब जनताले टिपोट गरेको आम नागरिकले बुझे अनुसार टिकट टिप्पणी गरेको कुराहरू त्यसमा सत्य नहुनसक्छ। तर अब उहाँको टिममा त्यत्रो अब नजिक हामी भएर काम नगरिसकेपछि सबै कुरा भन्नु सकिएन होइन। तर अब अहिलेसम्म स्पेसली फरक काम गर्ने, अलिकति एजेन्डा वाइज काम गर्ने भनेको जस्तै मलाई लाग्छ बालेन शाहको चाहिँ एजेन्डा भनेको फोहोर व्यवस्थापन हो होइन र। सबैभन्दा पहिलो एजेन्डा उहाँको फोहोर व्यवस्थापन। अनि धरानको मेयर हर्क साम्पाङको चाहिँ पानी, खाने पानी।
खानेपानी
अब मेयर हर्क साम्पाङले चाहिँ खाने पानी पनि व्यापक ल्याउनु भयो, प्लस उहाँ धेरै त्यो एजेन्डाभन्दा फरक काम गर्नुभयो क्या। तर अहिलेको माननीयले त प्रतिबद्ध गर्छ 200वटा काम एउटा पनि गर्दैन। तर हर्क साम्पाङले चाहिँ एउटा प्रतिबद्ध गरे सयौँ काम गरेका छन् उहाँले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले होइन र। त्यो कारणले गर्दाखेरि बालेन शाहले पनि भित्री रूपमा आन्तरिक रूपमा धेरै कामहरू गर्नुभएको जस्तो लाग्छ।
होइन, के के चाहिँ काम गर्नुभएको छ क्या बालेन्द्र शाहले खासमा होइन, काठमाडौँमा के के विकास गर्नु चाहिँ के के परिवर्तन गर्नुभएको छ होइन?
अब हामीले बाहिरी रूपमा
उहाँले तपाईँको सडक पेटीमा बनाइएका आम जनताका घरहरू भत्काउनु बाहेक अरू के काम गरेको छ भनेर धेरैले प्रश्न उठाउने गरेका छन् आज बालेन्द्र शाहमाथि। खास के के चाहिँ गर्नुभएको छ बालेन्द्र? तपाईँ काठमाडौँ बस्नु भएको छ, विकासको काम के के गर्नुभएको छ उहाँले?
अब यस्तो नि काठमाडौँ बसेको मात्रै होइन, बालेन शाह चाहिँ गीत गाउँदै गर्दा हिँड्दाखेरि हामी त रातिमा सशक्त सडकमै थियौँ नि होइन र। यो व्यवस्थाको ल्याउनको निम्ति हाम्रो काहीँ न काहीँ योगदान छ नि। त्यो भएको कारणले गर्दाखेरि बालेन शाहले जुन चाहिँ पहिलो नम्बरमा उहाँले गर्नुभएको काम एउटा काम चाहिँ उहाँले राम्रो गर्नुभएको काम है। अब चाहिँ सरसफाइ चाहिँ पहिलाभन्दा भएको होइन, होइन अलिकति फोहोर मैला व्यवस्थापन भने त्यो पुरा व्यवस्थापन गर्नु नसकेको अझ पनि छैन होइन। त्यो अब
होइन, फोहोर मैला व्यवस्थापन पनि तपाईँको पहिला सिसडोलमा डम्पिङ गरिन्थ्यो, सिसडोलमा भरिसकेको थियो, त्यहाँ विभिन्न अवरोधहरू आउँथ्यो। पछाडि बन्चरे डाँडा बन्ने क्रममा थियो, बालेन शाह आइसके पछाडि बन्चरे डाँडा ल्यान्डफिल साइडमा चाहिँ डम्पिङ साइट त्यहाँ डम्प गर्न थाले फोहोर। अनि स्वतः रूपमा त्यहाँ पनि अलिकति होइन फोहोर मैला सप्लाई होइन, फोहोर मैला सप्लाई गर्ने पनि सहज भयो बालेनलाई होइन, र त्यसको श्रेय पनि बालेनले पाए होइन।
अलिक काम गर्नु सहज भयो।
तपाईँको बन्चरे डाँडाको ल्यान्डफिल साइट त बालेनले बनाएको होइन, होइन।
अब
त्यो बालेनको ठाउँमा अर्को कुनै आएको हो भने पनि तपाईँको बन्चरे डाँडामा ल्यान्डफिल साइट अथवा डम्पिङ साइट निर्माण सम्पन्न हुने बित्तिकै त्यहाँ चाहिँ फोहोर सप्लाई अवरोध खडा हुँदैन थियो, सहज हुन्थ्यो, अनि काठमाडौँको फोहोर उठ्थ्यो जान्थ्यो नि
यो पनि होइन त तपाईँको बुझे यस्तो छ, नेतृत्व कसले गर्यो भन्ने कुरा हो नि त होइन। जस्तै कुलमान घिसिङ आइसकेपछि लोड सेडिङ घट्यो नि त होइन, तर काम त अलिअलि त अरूले पनि गराएको थियो होला नि त काहीँ न काहीँबाट। त्यो भएर नेतृत्व कसो थियो भने नेतृत्वले श्रेय त लिइहाल्छ नि होइन र, त्यो श्रेय उहाँले लिनु स्वाभाविकै हो।
होइन।
र पहिला पहिला यस्तो छ,
ल्यान्डफिल बनाउने बन्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने योजना कसको थियो? गुरु योजना सुरुवात कसले गर्यो त्यसलाई पनि त स्याहार दिनु पऱ्यो
त्यो पर्ने हो। अब नेपाली समाज त्यस्तै छ, हामी मिडियाबाजी त्यस्तै गर्छौँ होइन। अब त्यो कुरा पनि हो नि त होइन। जो प्योर काम गरेको छ नि, वास्तवमा प्योर काम गऱ्यो भने चाहिँ नि अब फेरि
होइन। ल ल काठमाडौँ अलिकति केही सफा भयो अरे माने सफा छ।
होइन सफा भएको सुन्नुहोस् यस्तो
अब त्यसको उपरान्त अरू के गर्नुभयो? तपाईँको घरहरू भत्काउनु भयो होइन, त्यो जुन
यस्तो छ हौ, यो पनि आफ्नो आफ्नो दृष्टिकोण रहेछ हौ। अलिकति मेयर हर्क साम्पाङ र बालेनमा कम्पेयर गरेर हेरौँ है त। अब फेरि जनताले यसमा गाली गर्नु होला, गाली नगर्नु होइन, म आग्रह गर्न चाहन्छु, सत्यले सत्य भन्नुहुन्छ। जस्तै दुई चारवटा काम बालेनले राम्रो गर्नुभएको छ। एउटा सबसे पहिले अलिकति यहाँको चाहिँ प्रदूषण उहाँले चाहिँ सुधार्नु भएको छ। अब अर्को कुरो उहाँको चाहिँ के भन्छ महानगरमा कामहरू छिटो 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 सुस्ती भयो होला, त्यो चाहिँ यहाँको स्थानीय चाहिँ मेन यहाँको बासिन्दा पनि त्यो चाहिँ अनुभूति गर्नुभएको जस्तो लाग्छ हामीलाई। अर्को कुरो उहाँले चाहिँ सरकारी जमिनहरू उहाँले धेरै फिर्ता ल्याउनु भयो होइन, गर्नुभयो। र अर्को कुरो अब चाहिँ केही अब सरकारी माफियाहरूले भनौँ न सरकारी जमिन क्याप्चर गरेर बसेको थियो, फिर्ता ल्याए। यी दुई चारवटा काम उहाँले राम्रै गर्नुभएको छ। र अब अलिकति हर्क साम्पाङसँगको फरक चाहिँ के हो भने उहाँले चाहिँ अब यहाँ काठमाडौँमा हिजो अस्ति एउटा के तपाईँलाई म मेरो उदाहरण मैले खुद जनतासँगै जनसंवाद अभियानमा भोगेको कुरा है। एकजना मधेसी हाम्रो नेपाली दाजु आउनुभयो होइन, अनि उहाँले त्यो मेरो हस्ताक्षरमा के लेख्नुभयो भने नि, महानगर कुत्ता छ मेरो बदम किन खोस्यो भनेर लेख्यो क्या। बिचरा उनी चाहिँ त्यो डालीमा यसो बदम बेचेर हिँड्नु हुँदो रहेछ। अनि उहाँले मेरो फेसबुकमा बोल्नु भएको छ, मलाई सरकारले जे काम दियोस् म गर्न तयार छु, जे काम गर्न पनि, घरमा गएर होइन चाहिँ लत्ता कपडा धुन म तयार छु, रोडमा गएर चाहिँ बढार्न पनि तयार छु होइन, घाँस दाउरा काट्नु म तयार छु, कृषि कार्य गर्न म तयार छु, तर सरकारले काम गर्न दिनु पर्यो।
बटार्न तयार छु।
मेरो दुईजना छोरीहरू छ, मैले बिहे गर्नु पाएको छैन, म 43 वर्षको भएँ, मेरो जीविकोपार्जन गर्ने कुनै माध्यम भएन, डालीमा बदाम बेचेर हिँड्थेँ, मेरो बदाम खोसिदियो भनेर उहाँले दुःख पोख्नु भयो क्या होइन। यो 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 दृष्टिकोणले हेर्दाखेरि चाहिँ उहाँले धनी र गरिबले एक ठाउँ राखिदिनु भयो। सडकमा बस्ने मान्छे सबै तपाईँको चाहिँ धनी मात्र पनि थिएन, सबै गरिब मात्र पनि थिएन, त्यो छानबिन गर्नु पर्थ्यो क्या। पहिलो नम्बरमा चाहिँ उहाँले त्यो काम गर्नुभयो, गरिब निमुखाको चाहिँ होइन उहाँले चाहिँ घाँस काटिदिनु भयो। अब यो चाहिँ आफ्नो दृष्टिकोण है। र पूर्वमा तपाईँको चाहिँ मेयर हर्क साम्पाङले चाहिँ त्यहाँको सुकुम्बासीहरू होइन लाई घर नम्बर दिनुभयो, व्यवस्थित गर्नुभयो। अहिले उहाँले तपाईँको कति बजेट त गरिबलाई खाना खानुको लागि छुट्याउनु भएको छ क्या उहाँले होइन। त्यो बेला बेला मिडियामा हामी सुन्छौँ पनि। त्यो भएको कारणले गर्दाखेरि अलिकति फरक चाहिँ फरक छ। र अर्को कुरो मेयर हर्क साम्पाङले आफ्नै बजेटमा, सरकारी बजेटमा मात्रै नभएर होइन, आम श्रमदान र तपाईँको चाहिँ मान्छेहरूको चाहिँ सहयोग र श्रमदानबाट मात्रै पनि, सहयोग मात्रै नभएर श्रमदानबाट पनि उहाँले धेरै विकासको परियोजनाहरू गर्नुभयो। धरानमा त बजेट छैन नि त, त्यही 1 अरब 64 करोडको समथिङ कति होला होइन। अब यहाँ त तपाईँको 24-25 अरब कति होला यहाँ त वार्षिक बजेट, अब त्यहाँ बजेट कति हो यहाँको होइन, त्यो हेर्नुपर्छ।
होइन, काठमाडौँ महानगरपालिकाको बजेटलाई नै हेर्ने हो भने त एउटा सिङ्गो प्रदेशको बजेट बराबर छ नि झन्डै झन्डै लगभग होइन।
त्यो भएको कारणले गर्दाखेरि
गर्न चाहेको खण्डमा बालेन्द्र शाहले थुप्रै गर्न सक्थे, होइन?
त्यो शक्ति फेरि यस्तो छ
25-26 अरब बजेट छ काठमाडौँ महानगरपालिकाको भने धरानको त 1.5 अरब बजेट हो।
हो, त्यही भएको कारणले गर्दा उहाँको त्यो तुलना गर्न मिल्दैन काम गरेको योमा त
तर किन हाई हाई बालेन शाह चाहिँ हाई हाई भए, सबैले लोकप्रिय भए होइन, बालेन शाह जय जयकार गरे। अब भनेपछि के पुराना दलहरूबाट फ्रस्ट्रेसन भएको अथवा पुराना दलको रिस पोखेको मात्रै हो त बालेन शाहलाई?
यस्तो छ।
त्यति धेरै काम त गरेको छैन नि।
अब जनताले गाली गर्नु होला, एउटा चाहिँ यसभित्र सत्य पनि छ होइन, सत्यता पनि हो, सत्यता पनि हो। तर तपाईँको सबै कुरो कसो छ भन्दाखेरि फेरि नगरेको पनि होइन। त्यसलाई हामीले एउटा कुरो मैले भने नि, उहाँले पहिलो नम्बर उहाँले भ्रष्टाचार गर्नु भएन होइन, किल्ला तरिकाले काम गर्नुभयो हामी भन्ने लाग्छ। अर्को नम्बरमा धेरै यहाँको दलालहरूको हात, माफियाहरूको हातबाट चाहिँ उहाँले जग्गा जमिन फिर्ता लिनुभयो, त्यो एउटा चर्चा बन्नुको पछाडि कारण। अर्को कुरो फोहोर मैला थोरै थोरै सुधार त भएकै हो नि, त्यसलाई हामीले राम्रो त राम्रै भन्नुपर्छ होइन। र यतिकै गतिमा सबैजना मान्छेहरूले चाहिँ तपाईँको चाहिँ काम गर्ने हो भने तपाईँको बन्छ। र अहिले तपाईँको चाहिँ अलिकति चर्चामा नआएको, अलिकति ओझेलमा परे जस्तो भएको, तर पनि आफैमा चर्चामा आइरहने मान्छे चाहिँ गोपी हमाल। अनि फेरि गोपी हमालले धेरै काम गर्नुभएको छ है वास्तवमा।
होइन, कामैको हिसाबले त रेणु दाहालले पनि त गर्नुभयो अरे, भरतपुरमा गर्नुभएको छ अरे त।
रेणु दाहाल अब यस्तो छ, उहाँ चाहिँ यस्तो छ। यो अर्को कुरो चाहिँ तपाईँहरू जस्तो मिडियाले पनि यो काम गर्नुहुन्छ हौ। यो चाहिँ अब जस्तै रेणु दाहाल पार्टीको मान्छे भयो है, अहिलेसम्म उत्कृष्ट मेयर त अर्को कुरो तपाईँलाई थाहै पनि छैन होला सायद, यो ललितपुरको मेयर हुन्छ नि, सबैभन्दा अहिले चाहिँ विश्वको उत्कृष्ट मध्येमा उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई।
चिरीबाबु महर्जन।
उहाँ धेरै काम गर्नुभएको छ। खोइ तपाईँहरूले किन खिच्नु नभएको मलाई थाहा छैन, मिडिया कर्मी सबै साथीहरूले होइन। अब त्यो छ हौ, उहाँ दुई चारवटा पार्टीको मान्छेले पनि एउटा रेणु दाहालले राम्रो काम गर्नुभएको छ, अर्को ललितपुरको मेयरले पनि गर्नुभएको छ। अनि अर्को यो माथि हाम्रो यो ओखलढुङ्गाको यो चाहिँ
गोमदेन शेर्पा के भन्ने हुन्छ?
खिची देमाकी के भन्ने पालिका छ, त्यहाँ पनि राम्रो काम गर्नुभएको छ उहाँले, के शेर्पा एकजना हुनुहुन्छ होइन, उहाँ सायद पार्टीकै भएर चर्चामा नआउनु भएको क्या अरे, समाजवादीको थुप्रै मान्छे हुनुहुन्छ भित्री रूपमा काम गर्ने, तर खोइ मिडियाको हाँखा किन जान्दैन।
समाजवादीको हो के अरे?
फेरि एउटै मान्छेले यो अनावश्यक अब हिरै बनाइराख्नुपर्ने हाम्रो चाहिँ यो के भन्ने क्या, त्यो बानी पनि छ। तर तपाईँको यसको मतलब फेरि बालेन शाहले काम गर्यो भन्ने होइन, काम त गरेकै हो, काम अरूभन्दा गरेकै हो र अझै पनि गर्दै जानुहोस्।
होइन, तर जति चर्चा छ, जति हाई हाई छ बालेन शाहको, त्यति काम चाहिँ देखिएन क्या काठमाडौँमा। काम नगरेर गर्नुभएको छ अरू मेयरभन्दा अथवा निवर्तमान भूतपूर्व मेयरहरूभन्दा बेटर काम गर्नुभएको छ। तर जति हाई हाई भएको होइन, हाई त तपाईँको आकाशै पुऱ्याउनु भएको छ नि त होइन, सगरमाथा चुचुरोमै पुऱ्याउनु भएको छ उहाँहरूलाई। तर त्यति हाई हाई गरेर जति कामको परिणाम चाहिँ देखिएन।
यो सबैको पछाडिको कारण भनेको नि सबै मेयरको मैले अब बालेनको सवालमा त मैले भनिनँ है, यो सबै मेयरहरूले जित्नुको पछाडि कारण भने चाहिँ फेरि पुरानो दलले गलत गरेको कारणले नै हो क्या। भोलिको राजेशबल दाई हुन्छ नि, उहाँ पनि खोटाङमा चुनाव लड्नु भने जित्नुहुन्छ होइन। जस्तै तपाईँको चाहिँ हाम्रो भिटेन छ नि, भिटेन
होइन भने तपाईँको जस्तै बालेन्द्र शाह न कुनै राजनीति गरेका मान्छे न के गरेका मान्छे भने चाहिँ अब 81 भोट कसरी दियो त बालेन्द्र शाहलाई?
हुन्छ नि, भिटेन एकजना ऱ्यापर क्या,
तपाईँले भन्नु जस्तै पुराना दलबाट अघाएर फ्रस्ट्रेट भएर रुष्ट भएको मत गएको हो बालेन शाहलाई।
त्यो रुष्ट भएको हो, रुष्ट भएको मत गएको हो, रुष्ट भएको मत गएको। जस्तै तपाईँको चाहिँ हेर्नु न, भोलिको यो भिटेन छ नि, भिटेन यो पनि तपाईँको चाहिँ कता गाह्रो जित्छन् क्या, जित्छन् होइन।
चुनाव लड्यो भने जित्छ।
तर उहाँ त राति भएको त होइन नि, फेरि मैले उहाँले इन्सल्ट गर्नु खोजेको होइन है, होइन।
बालेन शाहको कहाँ थियो राजनीतिक अनुभव र?
त्यो भएको कारणले गर्दाखेरि यो सबै चाहिँ कस्तो भन्दा पुरानो दलकै कारणले गर्दाखेरि हो क्या यो। अब देशको कस्तो भइदियो, कार्यकर्ता पनि कस्तो भइदियो भनौँ न, आफ्नो नेताले चोरे ठगे ढाँटे भ्रष्टाचार गरे जे पनि ठिक भन्ने भइयो, त्यो भएर पनि बिग्रियो हो नि त। त्यो कारणले गर्दाखेरि ठिक छ, अहिले नयाँ अनुहार आउनु भएको छ, अहिले राम्रो गरेर जाउँ, सङ्गठित बनाएर जाउँ होइन, त्यसमा सबैजना नेगेटिभ नहुनु, देश बनाउनु सबैले। अब चाहिँ बालेन शाहले कामै गरेन भन्ने खालको कुरा चाहिँ गर्नु भएन, गरेको हो त्यो अरूभन्दा गरेको।
गरिरहेछ।
सरकारी जमिन धेरै फिर्ता ल्याउनु भयो क्या अरे, हजुर उहाँ त धेरै धेरै तपाईँको रोपन लिनु भएको छ होइन।
हो हो
र पहिलो उहाँ काम चाहिँ माफियाहरूसँग चाहिँ नझुकिकन लड्नुभयो क्या, उहाँ लड्नुभयो, त्यही हो, राम्रो।
हो। हस्, thank you sir.
हस्, धन्यवाद, धन्यवाद।